पनि झेल्नुपर्छ। नहेरेको मान्छे होइन, हेरिसकेको मान्छे हो मैले त होइन।
के
बाघ साग हात्ती साथी।
म त सौराहामा हेरेको होइन, त्यहाँ हात्तीमा बसेर घुमाउँछ नि।
हजुर त्यही आइसल्यान्ड हात्ती मात्रै गएको थियो।
अँ, देखिन्छ होला होइन?
हजुर चाइनिज।
गैँडा गैँडा त देखिहालिन्छ।
त्यो त एकदम गैँडा पनि टक्क लाएर ठ्याक्क पारिपट्टि चर्न आएको टाइम परेको थियो क्या, लगले साथ दिएको थियो तिनीहरूलाई चाहिँ।
अँ,
चितवनमा चाहिँ अब त्यो
बरु
आइसल्यान्डकै पारिपट्टिको त्यही नारायणीको किनारमा।
बरु हर्न चाहिँ नबजाऊ यहाँ।
मृग सिग्नल देखाए
राम्रो देख्ने है।
ए यहाँ रहेछ ल, यहाँ रहेछ।
वन्यजन्तु
बर्दिया जिल्ला सीमा समाप्त। बबै यो नदी चाहिँ उता दाङ मेरो घरमाथि जङ्गलबाट आउँछ कि, यसको मुहान माथि उयो।
बर्दिया चाहिँ अलिक सानो रहेछ है क्या जिल्ला है?
अँ
सक्यो बर्दिया?
सक्यो।
अब यो कैलाली सुरु
सिद्धिसक्यो। यो पनि होला नि,
यो कैलाली छिर्यौँ होला हामी।
होइन हो, होइन, त्यो कर्णाली ब्रिजभन्दा उता चाहिँ सुरु हो।
यो त निकुञ्ज नै हुनुपर्छ जहाँसम्म लाग्छ। अझै खोइ त यता र इन्ट्री हुने पोइन्ट खोइ भेटेको, त्यसरी
त्यही त। अनि अँ,
निकुञ्ज त निकुञ्ज हो, तर त्यहाँ बर्दिया सीमा समाप्त लेखाएको छ क्या ठ्याक्कै।
बुझ्नु न। दुईवटा जिल्लामा फैलिने निकुञ्जहरू यो कि त त्यो हुनु पर्यो।
हो हो।
मलाई त त्यो कर्णालीदेखि उता चाहिँ हो जस्तो लाग्छ, त्यसले छुट्याउँछ कि। नत्र त यो त एकदम सानो जिल्ला भयो नि, यस्तो त होइन होला।
होइन यो यति मात्र हुन्छ होइन होला। काठमाडौँभन्दा सानो त कहीँ कुनै छँदै छैन नि।
काठमाडौँ जिल्ला कहाँ सानो छ भाइ?
होइन
उता उता र उता माथि म त सिटी मात्रै भने होला होइन।
सिटीले जोस् यो पनि त्यस्तै त्यही मानौँ न।
अँ अँ, बरु सबभन्दा सानो जिल्ला त मनाङ हो क्यार अब।
होइन नि त, मनाङ ठुलो छ नि।
कि पपुलेसन मात्रै सानो हो?
पपुलेसनमा मनाङ सानो हो, भूभागमा धेरै ठुलो छ।
भनेपछि काठमाडौँबाट
यो पनि निकुञ्ज नै हो क्या अझै पनि।
निकुञ्ज हो।
नत्र भने तपाईँलाई 23 मिनट टाइम दिँदै दिँदैन नि।
जनावर आउने होइन र, आयो भने त्यो हरिण सरिण यसो अनि बँदेल आउँछ होला अलिअलि।
हरिण पनि त्यस्तो नहोला, बाँदर हो मेन चाहिँ।
सबभन्दा धेरै बाँदरै आउला।
बाघ बाँचोस् नत्र कसरी,
नेपालमा त निकुञ्जै मात्रै पऱ्यो है। टाढा बसाउन किन मिल्दैन?
त्यही भएर त वन धेरै भयो नि। के आयो जस्तो लाग्यो।
मलाई लाग्छ निकुञ्ज सकिएको होला हौ त्यहाँबाट।
हो अब बल्ल सिक्यो।